कम्पनीमा लगानी गरेको रहेछ, फलानाको त यति लो क्याप भयो, यसलाई 10,000 पुर्याइदिन्छु, 20,000 पुर्याइदिन्छु भनेर त्यस्ता कुरामा लगानी गर्नु भएको छ भने त जिन्दगीभर तपाईँको क्यापिटल रिकभर नहोला, होइन? जिन्दगीभर क्यापिटल रिकभर नहोला। तर त्यसलाई राम्रोसँग स्टडी गरेर यसले दिन सक्ने प्रतिफल कति हो, यो कम्पनीको ग्रोथ कति हुन सक्छ, यसका सम्पत्ति कसरी बढ्न सक्छ, यी सबै कुराको आकलन गरेर, छानेर, सोचेर, सम्झिएर तपाईँले स्टक्समा लगानी गर्नुभएको छ भने 20 वर्ष लगानी गरेर छोड्नुहोस्, कुनै पनि राम्रो कम्पनीहरूले तपाईँलाई डिसअपोइन्टमेन्ट गर्दैन। 2 वर्ष, 3 वर्ष, 4 वर्ष गर्ला, तर 20 वर्षको फ्रेम छ भने ह्यान्डसम त्यो 4 वर्षको नोक्सानी, 4 वर्ष चल्दै नचलेको पीडालाई पनि उछिनेर उसले धेरै ठुलो प्रतिफल दिएको हुन्छ। संसारभरिको example, the most beautiful and dynamic asset class, जसबाट संसारमा जति पनि धनी मान्छेहरू बनेका छन्, कहाँबाट बनेका हुन्? इक्विटीबाट नै हो। आज इलन मस्क $1 ट्रिलियन भनेर भन्छौँ हामीले, उसको सम्पत्ति भयो भनेर भन्छौँ, त्योभन्दा पनि बढी भयो, 1.2 जति भइसक्यो क्या। त्यो भन्छौँ भने त्यो इलन मस्क त्यत्रो सम्पत्ति भयो, संसारको सबैभन्दा ठुलो पहिलो ट्रिलियनियर यो ब्रह्माण्डको भनेर भन्दाखेरि कहाँबाट थाहा भयो त त्यसको सम्पत्ति त्यति हो भन्ने? स्टक मार्केटमा त्यसको प्राइस त्यहाँ पुगेर थाहा भयो, होइन? क्यालकुलेसन गर्ने मेथड पनि त हुन्छ नि, होइन? त्यस्ता कम्पनीहरू खडा गर्यो, लिस्टिङ गरायो, सबै गर्यो, इन्भेस्टर्स भयो। त्यो कम्पनीमा काम गर्ने 4000 कर्मचारी रातों रात लिस्टिङ हुने बित्तिकै मिलिनियर बनिहाले। मिलिनियर त मिनिमम भन्दैछु, त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरू जसले 4-5 वर्ष पहिलादेखि काम गर्न सुरु गरेका थिए, मिनिमम मिलिनियर, कोही बिलिनियर पनि बनिसके, अलि ठुलो उच्च ओहदामा बस्ने मान्छेहरू। पुराको पुरा 4000 कर्मचारी एकैपटक मिलिनियर बने। केले गर्दाखेरि? कम्पनीको हिस्सेदारीले गर्दाखेरि। उनीहरूलाई थोरै थोरै इम्प्लोइ स्टक अप्सन भनेर सेयर दिइन्छ त्यहाँ, होइन? त्यो सेयर पाएका थिए। त भनेपछि इक्विटी एसेट क्लासमा सोर्स अफ रिटर्न के के हो त त्यसो भए भन्नुहुन्छ भने it's a capital gain, सेयरको prices तल किन्नु भएको थियो, माथितिर बढ्यो, त्यो पनि एउटा रिटर्न हो। डिभिडेन्ड, क्यास डिभिडेन्ड है, बोनस होइन। यहाँ तपाईँहरू नयाँ नयाँ लगानी गर्न आउँदैछन् भने नेपालका फाइनेन्सियल एनालिस्टदेखि लिएर पत्र पत्रिकादेखि लिएर सबैले तपाईँलाई बोनस सेयरलाई डिभिडेन्ड भनेर भन्छ, होइन, क्यास डिभिडेन्ड ओन्ली। पैसो लगाएको हो, कागजको खोस्टो, हाम्रो प्रतिफल होइन, हाम्रो प्रतिफल क्यासै हो, होइन? क्यास पाएर फेरि त्यही कम्पनीमा लगानी गरिदिनुहोस्। यहाँ क्यास दिन्छ दिँदैन त्योसँग मतलब भएन, त्यो कम्पनी ग्रो गर्दै गइरहेको छ, भविष्यमा कुनै न कुनै दिन क्यास देला भन्ने कुराहरू त्यो छुट्टै कुरा हो। त्यो फन्डामेन्टल पाटोमा भोलि चाहिँ कभर गरौँला, अब यहाँ धेरैजना छैन। एज अ क्यास डिभिडेन्ड होइन, बोनस सेयर एडिसनल सेयर्सको रूपमा दिने हो, तर चाहिँ त्यो रिटर्न चाहिँ होइन। बोनस सेयर के हो त भनेर भन्नुहुन्छ भने जस्ट भोलि बिहान त्यो तपाईँलाई दिएको बोनस सेयर्सको पनि प्राइस बढ्यो भने हुने क्यापिटल गेन मात्रै हो, त्यो रिटर्न चाहिँ होइन। रिस्क के हो त? प्राइस तलमाथि भइरहेको छ, कम्पनीको पर्फर्मेन्स आज राम्रो कम्पनी भनेर छान्यौ, पुराना हिस्ट्री हेर्दाखेरि राम्रै थियो, भविष्यमा पनि राम्रो गर्ला भन्यौ, भविष्यमा खराब पर्फर्मेन्स गरिदियो। र कहिलेकाहीँ कम्पनी राम्रो हुँदा हुँदै पनि ओभरअल मार्केट साइकलले गर्दाखेरि कम्पनीहरूको भाउ चाहिँ ड्रामेटिकली तल खस्न सक्छ, होइन? रिस्की छ त्यो कुराहरू भयो। अर्को एसेट क्लास आयो तपाईँको गोल्ड र precious metal, gold, silver, platinum, diamond, etcetera etcetera. त्यो generally most popular gold and silver हो। अब gold has been the store of value for thousands of year, हजारौँ वर्षदेखि मान्छेले यसलाई भ्यालु स्टोर गर्नेको रूपमा हेरिराखेका छ।
करेन्सी एक्सचेन्जको रूपमा पनि थियो कुनै बेला, कुनै बेला सुनको साटासाट गरेर नै सामान किनबेच हुन्थ्यो। अहिले पनि हुन्छ, नहुने होइन, तर धेरै जसो मान्छेहरूले आजकल स्टोर भ्यालुको रूपमा, जस्तो फिजिकल एसेट्समा गोल्डलाई हामीले स्टोर भ्यालुको रूपमा लिन्छौँ भने आजकल डिजिटल दुनियाँमा स्टोर भ्यालुको रूपमा एज अ डिजिटल एसेट्समा, फिजिकल एसेट्समा गोल्ड, डिजिटल एसेट्समा बिटकोइनलाई लिन्छ। Bitcoin and gold are the same. अझै बेटर बिटकोइन होला के होला त्यो पछिको बहसको कुरा हो, होइन? तर गोल्डलाई चाहिँ एज अ भ्यालु स्टोर किन भन्दाखेरि यसको चाहिँ यसले कुनै प्रतिफल दिँदैन, तपाईँलाई फिक्स रिटर्न दिँदैन, तर यसको value over the period of time लामो समयसम्म मासतिर गएको देखिन्छ र हजारौँ वर्षदेखि मान्छेलाई यसलाई स्टोर भ्यालु, तपाईँको भ्यालु प्रिजर्भ गर्ने एसेट्सको रूपमा चाहिँ लिएका छन्, होइन? While it may not allow a deliver always deliver a high return like equity, equity जस्तो गर्दैन, होइन? सुनको कुरा गर्नुहुन्छ र इक्विटीको कुरा गर्नुहुन्छ भने सुन चाँदीलाई इक्विटीले नै जितिया छ। पछिल्लो 3-4 वर्षको कुरा गर्नुहुन्छ भने सुन चाँदीले जित्यो होला, तर लामो पिरियडको कुरा गर्नुहुन्छ भने इक्विटीले नै जितिया छ, सुन चाँदीले जितिया छैन। तर पनि यो एज अ युनिक रोल यसको के हो त, क्राइसिसको बेलामा हेज, इन्फ्लेसनको लागि सिल्ड गर्ने काम चाहिँ गर्छ सुनले स्पेसिफिकल्ली। त यसको काम वेल्थ प्रोटेक्सन गर्ने हो, तपाईँको सम्पत्तिलाई संरक्षित गरेर राख्छ एज अ स्टोर भ्यालुको रूपमा। इन्फ्लेसनको विरुद्ध चाहिँ धेरै जसो इन्फ्लेसन बढेको बेलामा गोल्ड सिल्भरको भाउ बढ्छ, इन्फ्लेसन हेजको रूपमा हो। भोलि बिहान तपाईँको करेन्सी डेप्रिसिएट हुँदाखेरि गोल्डको भाउ स्टेबल रहन्छ, होइन? पर्चेसिङ पावरमा धेरै फरक पार्दैन यसले, त्यो हुन्छ। इन्फ्लेसनको विरुद्ध हेज हुन्छ, क्राइसिसको बेलामा हेजिङको काम गर्छ। कुनै यस्ता समय आउन सक्छ जस्तो जिम्बाब्वेमा, अर्जेन्टिनामा भएका थिए, अहिले भर्खरै इरानमा भनौँ, होइन? इरानमा के भइथ्यो, तपाईँको रातारात इरानी रियाल तपाईँको 1000को नोट लिएर गएर तरकारी मजाले किनेर आउन सक्नुहुन्थ्यो भने आज 1 मिलियन रियालको नोट लिएर जाँदाखेरि पनि तरकारी आउँदैन, एउटा गुच्चा तरकारी आउँदैन, होइन? धेरै वर्ष भएको छैन, पछिल्लो 1-2 वर्षमा भएको चिज हो यो। यो युद्ध भएपछि त झन् घट्यो। यदि त्यो बेलामा इरानी रियाल मेरो ब्याङ्कमा छ, मेरो फलानु ठाउँमा छ भनेर बसेको भए आज तपाईँले त्यो जतिसुकै भए पनि किन्न पाउनुहुन्थ्यो। मसँग 10 लाख छ भने के हुन्थ्यो? 1 केजी तरकारी। 10 लाख रियाल छ भनेर छाती फुलाएर बस्ने मान्छे 1 केजी तरकारी, होइन? त भनेपछि आखिर पेपर नोट के रहेछ त? कुनै अर्थ नै छैन त्यसको। नेपालमा 100 रुपियाँको नोट लिएर गएर राष्ट्र ब्याङ्कले भनेको छ नेपाल सरकारको जमानत प्राप्त रु 100 भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भनेर भनेको छ, गभर्नरले साइन गरेको छ। 100 रुपियाँ लिएर गएर नेपाल राष्ट्र ब्याङ्क जानुस्, हजुर तुरुन्त भुक्तानी पाइन्छ भन्नुभएको थियो, के भुक्तानी दिनुहुन्छ भनेर सोध्नुहोस् त, के नै दिनुहुँदो रहेछ? गभर्नर साहब मलाई भुक्तानी चाहियो भन्नुहोस् त, के दिनुहुन्छ? केही पाउनुहुन्छ त? सिम्पल तपाईँले पाउने भनेको म्याक्सिमम भयो भने ए तपाईँको नोट पुरानो भइएछ, नयाँ नोट दिन्छु भन्ला, त्यति हो। त्योसँग आलु दाल तरकारी यति किलो दाल दिन्छु भनिएको छ, यति केजी आलु दिन्छु भनिएको छ, यति केजी चाहिँ तपाईँको तरकारी दिन्छु भनिएको छ त्यो नोटले। यदि त्यो भनेको भए ठिक हो। 100को नोट लिएर आएमा 2 किलो चामल पाउने, 1 किलो चामल पाउने भनिदिएको भए भेरी गुड, ओके, म त 100को नोट जति सबै थुपारेर राख्छु भन्थे। 100को नोट लिएर आउँदाखेरि 0.000 तोला सुन पाउने भनिदिएको भए थुपारेर राख्थे 100को नोट।
होइन? त भनेपछि के दिन्छ त त्यसले भन्दा केही पनि दिँदैन। त यदि सुन भइदिएको भए इरानी मान्छेहरूसँग सुनको भाउ घट्थ्यो? घट्थ्यो। सुनको भाउ उल्टा बढ्थ्यो, होइन? अब उसले 0.00000000 तोला सुन लिएर गएर तरकारी किन्न पाउँथ्यो, बुझ्नुभयो त? भनेपछि क्राइसिसको बेलामा सबैभन्दा ठुलो हेजिङ हो सुन, होइन? र पोर्टफोलियो डाइभर्सिफायर हो। तपाईँको टोटल सम्पत्ति, लिक्विड सम्पत्ति, कसैको पुर्खौनी घर होला, कसैको पुर्खौनी जमिन होला, होइन, कसैका ठुल्ठुला महल होलान्, that is different part. यदि लिक्विड सम्पत्ति, स्टक्स, किनबेच गर्न राखेको जग्गा, होइन, इन्भेन्ट्रीहरू या अरू चिजहरू, कहाँ कहाँबाट अरू सम्पत्तिहरू छन्, गाडी आदि इत्यादि। गाडीलाई खासै डेप्रिसिएटिङ सम्पत्ति भन्छ, एप्रिसिएटिङ भन्दैन, त्यही भएर गाडीको कुरा गर्दैनौँ हामीले, होइन? बढ्नेवाला सम्पत्ति चाहियो। बढ्नेवाला लिक्विड एसेट्सवाला जुन चिज हो त्यसको केही नभए पनि 15देखि 20% गोल्डमा हाल्नुहोस्, this compulsory. र त्यति पनि सक्नुहुन्न भने 10% त मिनिमम, यसमा कम्प्रोमाइज गर्दिनँ। This is very much necessary, compulsory. Okay, the next आयो पोर्टफोलियो डाइभर्सिफायर भने त्यही हो। May not always give high return, reminder के हो, but it provides stability and reduces the overall portfolio risk. A typical allocation of 10देखि 15 हजार रुपियाँ बराबरको गोल्ड पर मन्थ, अब कति हो तपाईँको कमाइ कति हो त्यसमा डिपेन्ड गर्छ। अब यो भन्न खोजेको कसैको 1 लाख रुपियाँको कमाइ छ भने 10देखि 15 हजार सुनमा हाल्नुहोस् भन्ने हो, होइन? त्यही अनुसार बुझ्नुहोस्, 10देखि 15% भन्न खोजे हो। त ब्यालेन्स पोर्टफोलियोको त्यति चाहिन्छ, हाल्नै पर्छ, होइन? हाइली रिकमेन्डेड हो। अर्को class real estate, tangible assets हो। सुनलाई टेन्जिबल भन्नुहुन्छ, सुन चाहिँ डिजिटल फर्ममा पनि किन्न पाइन्छ, इन्टेन्जिबल पनि हुन्छ। त्यस्तै गरी स्टक्स एक्चुअलमा कम्पनी छुन त पाइन्छ तर इन्टेन्जिबल हो, त्यही भएर स्टक्स चाहिँ टेन्जिबल नहुन पनि सक्छ, होइन नै भनौँ भने टेन्जिबल छुन हेर्न सबै कुरा पाइने रियल स्टेट, होइन? मान्छेले त्यही भएर पनि रियल स्टेटलाई बढी माया गरेका होला, ए त्यहाँ फलान ठाउँमा जग्गा त छ भन्ने हुन्छ भनेर, होइन? सिग्निफिकेन्ट क्यापिटल, पेसेन्स, डेलिजेन्स चाहिन्छ तपाईँको रियल स्टेटमा लगानी। रियल स्टेट फेरि मसँग 1 लाख रुपियाँ छ के अरे टन्न जग्गा किन्छु भन्न मिल्दैन। भोलि बिहान हामीले नेपालमा अहिले ट्राई गरिराखेका छौँ रियल स्टेट इन्भेस्टमेन्ट ट्रस्ट लिएर आउने। यदि त्यो चिजहरू भएछ भने 1000 रुपियाँ हुनेले पनि रियल स्टेट किन्न सक्ला अरे, तर चाहिँ अहिले चाहिँ आफ्नो इन्डिभिजुअल रियल स्टेट पैसा म लगाउँछु भन्नको लागि, पोर्टफोलियोलाई डाइभर्सिफाई गर्छु भन्नको लागि पैसा अलि धेरै हुनु पर्यो। अब रियल स्टेटमा हामीले रेन्टल इन्कम हो खास चाहिँ हेर्ने, तर नेपालमा रेन्टल इन्कम हेरिँदैन। जम्मा के हेरिन्छ, आज 10 लाखमा किनेको जग्गाको टुक्रा भोलि चाहिँ 20 लाख 30 लाख भइदिन्छ कि भइदिँदैन भनेर हेर्छौँ। तर मेनली रियल स्टेटमा फोकस गर्ने त्यो रियल स्टेटबाट आउने रियल रेन्टल इन्कम। धेरै जसो साथीहरूले प्लट किनेर राख्छन् र कार्डले छेकबार गरेर राख्छन्। प्लट किनेर प्लटबाट चाहिँ आलु गोबी तरकारी खान पाउने भए पनि ल रेगुलर इन्कम भएछ भनौँला, होइन? अनि कारले ताडाले पर्खाल लगाएर त्यत्तिकै छोडिदिन्छन्, होइन? त्यसले चाहिँ रेन्टल इन्कम दिँदैन। भाउ बढ्ला भन्ने कुरा छुट्टै हो, इमोसनल भ्यालु छुट्टै होला, त्यो दिँदैन। त रियल स्टेटमा पनि रेन्टल इन्कम आउने गरेको रियल इस्टेटहरू किन्दाखेरि बेटर हुन्छ। लिभरेज लिने बेलामा mortgages allow control of the large assets with the smaller equity। कम पैसा लगाएर पनि धेरै सम्पत्ति किन्न सकिन्छ भनिने हो। तर पनि त्यसको डिमेरिट चाहिँ अर्को के छ भनेर भन्दाखेरि फेरि त्यो मोर्गेजेसमाथि इन्ट्रेस्ट तिर्नुपर्छ। त्यसको भोलि बिहान यदि त्यसको रेन्टल इन्कम चाहिँ राम्रो छैन भने, भोलि बिहान त्यो सम्पत्ति बढ्दिएन भने तपाईँको लागि ठुलो बोझ पनि हो। त्यो चाहिँ हेर्नुहोस्। रिस्क कन्सिडर के हो? लो लिक्विडिटी, आजको भोलि बेच्न पाइँदैन, हाई टिकट साइज हुन्छ, ठुलो टिकट साइजको हुन्छ, लिगल डकुमेन्टेसन्स होइन, त्यसको रिस्क हुन्छ, कसैले फ्रड पनि गरिदिन्छ होइन। तपाईँको अस्तिहरू भेट्नुभयो नि होइन, सरकारी जग्गालाई चाहिँ पास गरी गरिदिएको, सरकारले फिर्ता लिइदियो, के गर्नुहुन्छ होइन? त्यस्तो पनि हुनसक्छ। मेन्टेनेन्स कस्ट छ, घरसरहरू बनायो भने त्यसको मेन्टेनेन्स छ। इभन तपाईँले प्लटै किने पनि त्यसको चेकबार लगाउने, अरू कसैले इन्क्रोचमेन्ट त गरिदिएको छैन हेर्नुपर्ने, त्यो कुराहरू छ। एन्ड कन्सन्ट्रेसन रिस्क छ, किन भन्दाखेरि हाई भ्यालु पोर्टफोलियो हुन्छ, एउटा लार्ज एसेट्समा डाङ्गा लिएर गएर पैसा हाल्ने हो। भोलि बिहान तपाईँलाई चाहिँदाखेरि क्यासको, हार्ड क्यासको आवश्यकता हुँदाखेरि you're stucked, you have nothing होइन। हाम्रो जीवनमा जुनसुकै बेला पनि एकदमै ठुलो तरिकाले पैसाको आवश्यकता पर्न सक्छ। ठुलो सम्पत्ति कहाँ गएर फसिएछ? रियल स्टेटमा फसिएछ, तपाईँ बेसहारा हुनुहुन्छ। त्यही भएर रियल स्टेट किन्दाखेरि एकदमै ध्यान पुर्याएर अरू लिक्विड एसेट्स चाहिँ प्रोपर तपाईँले बिल्ड गरिसक्नु भएको छ भने अब त्यसलाई डाइभर्सिफाई गर्न, मानिलिउँ 1 करोडको लिक्विड एसेट कमाइसक्नुभयो छ तपाईँसँग भने, 1 करोडको लिक्विड एसेट छ भने अब 50 लाखको रियल स्टेट किन्छु भन्दाखेरि फरक नपर्ला। लिक्विड एसेट जम्मा 5 लाखको छ, 50 लाखको रियल एसेट्स स्टेट छ होइन। अब भोलि बिहान तपाईँलाई 10 लाख रुपियाँ, 20 लाख रुपियाँको आवश्यकता पर्यो, कहाँबाट ल्याउनुहुन्छ? साहु कहाँ गएर यो मेरो जग्गा छ यार, मलाई ऋण ले भने 22% रेन्ट चार्ज गरिदिन्छ। प्राइभेट पार्टीसँग जानुभयो भने। ब्याङ्कमा जानुभयो भने ठिक छ, तेरो जग्गा त रहेछ यार, तर तेरो कमाउने क्षमता कति हो भनेर सोध्छ। उल्टा त्यो जग्गामा मर्गेज लिएर राख्नु भएको थियो, अन्त नबेच्न न केर्न, उता किस्ता नतिरे ब्याङ्कले तपाईँलाई धपाउन सुरु गर्छ, अनि यतापट्टि जग्गा चाहिँ बिक्दैन, फसिएन। त भनेपछि यो चाहिँ लिस्ट प्रायोरिटीको इन्भेस्टमेन्ट हो कम पैसा कमाउने मान्छेलाई। The most people do पहिलो काम, अझै हाम्रो विदेशमा बस्ने साथीहरूको त सिम्पल कुरा के हो, पैसा लिएर गएर पहिला कुन ठाउँमा जग्गा किन्ने भनेर घरकालाई भनिसकेका हुन्छन्। जिन्दगीभर कहिल्यै जीवनस्तर उकासिँदैन तिनीहरूको। It's a dangerous thing. होइन? त्यही भएर त्यो कम कमाउने मान्छेको भनेको छु। अब अमेरिका बसेर लाखौँ कमाउने मान्छे छ महिनाभरिमा त रियल स्टेटका टुक्राहरू किन्छ, ठिकै छ। जसको यार साहुको ऋण लिएर हात जोड्नलाई होइन, मिडल इस्टमा आएर तपाईँको 1000-1500 दिराममा काम गरिया छ, साहुको ऋण अलरेडी 2 लाख रुपियाँ थाप्लोमा बोकेर आएछ, त्यो मान्छेले गएर जग्गा किन्ने बारेमा सोच्यो भने उल्टा फस्दै जाने हो। हेरेर हुन्छ, क्याटेगोरी हेरेर हुन्छ। रियल स्टेटमा कति बेला पैसा लगाउने भन्ने कुरा तपाईँको कमाइमाथि डिपेन्ड गर्छ। सानो कमाइ छ भने रियल स्टेटतिर नजानुहोस्, मरि मरि लोन लिएर भए पनि जग्गा किन्छु भनेर नजानुहोस्, यो फाइनेन्सियल्ली डिस्ट्रक्टर हो है। अर्को चाहिँ business and entrepreneurs, high growth potential छ, कुनै पनि कम्पनी स्टार्ट गर्नुहोस्, तपाईँको आइडिया राम्रो बजारमा चल्यो, प्रडक्टहरू बिक्यो भने तपाईँ चाहिँ सबैभन्दा धनी बन्ने माध्यम चाहिँ यही नै हो। संसारका जति पनि धनी मान्छेहरू देख्नु भएको छ, के गरेका छन्? बिजनेसेस एन्ड एन्टरप्रेन्योरसिपबाटै बनिएका छन् होइन। तर सबैले त्यो गर्न सक्दैन, सबै त्यो गर्ने बराबरको पुँजी पनि हुँदैन, त्यो क्यापासिटी पनि हुँदैन, त्यो टाइम, त्यो आइडिया चल्छ चल्दैन भन्ने कुरा पनि गाह्रो छ। त कतिपय सक्सेसफुल मान्छेहरू बिजनेस र इन्टरप्रिन्योरबाट बनेका देख्नु भएको छ भने त्योभन्दा कैयौँ ठुलो रेसियोमा फेलियर पनि छन्, because they cannot manage. उनीहरूलाई चाहिने, निरन्तर चाहिने पुँजी नभइदिन पनि सक्छ। हामी बिजनेसम्यानहरू फेलियर भएका इक्जाम्पलहरू धेरै छन्। हामीले सक्सेसफुलको अनुहार मात्रै हेर्छौँ, तर राम्रो तरिकाले जसले गर्न सक्छ, it's a good. The संसारको सबैभन्दा राम्रो धनी बन्ने आइडिया चाहिँ बिजनेस र इन्टरप्रिन्योरसिप नै हो। अर्को रिस्क यसमा अपरेसनल रिस्क छ। काम गर्दै जाँदाखेरि तपाईँका चिजहरू नचल्ने, रेगुलेटरी चेन्जेस आइदिने, घरि के हुने, पसल थाप्नु भएको छ, अर्काले भन्यो यो पसल त सरकारको हो भने भत्काइदियो, धेरै कुराहरू छन्। जियोपोलिटिकल सिचुएसन चेन्ज भयो, बिजनेस गर्न सक्नु भएन, सरकारले इम्पोर्ट ब्यान गरिदिने भन्यो, गर्न सक्नु भएन, होइन? केही सामान इम्पोर्ट गर्दै हुनुहुन्छ, भन्सारका दर बढाइदियो, अब काम नलाग्ने बिजनेस भयो। धेरै कुराहरू योसँग रिस्क जोडिएका छन्। ती रिस्कलाई सम्हाल्न सक्ने नसक्ने, क्यालकुलेसन गर्ने भन्ने कुराहरू। यसको लागि स्किल र प्लानिङ चाहिँ चाहिन्छ। द की मेसेज के हो त? Business is a powerful asset class, treat it like one. Plan, track finances and manage risk seriously. Very powerful asset class हो बिजनेसेसहरू, रियल हुन्, हामीले रियल एसेट्स भन्छौँ यिनलाई। Business and entrepreneurship is a real money भन्छु मैले। त्यो नेपाल राष्ट्र ब्याङ्कको 100 रुपियाँको नोट जस्तो होइन। के दिन्छ यसले भन्दाखेरि केही पनि दिँदैन, अर्को नोट दिन्छु भन्छ, त्यो होइन। यो चाहिँ भेरी पावरफुल एसेट क्लास हो, तर हर कसैको बसको कुरा होइन। सबै बिजनेसम्यान बने फेरि के त, कसले सामान किन्ने, कसले के गर्ने, सबै बन्न सक्दैनन्। 1000 जनामा 10 जना पनि नबन्लान्, त्यही हो रेसियो। 1000 जनामा 10 जना पनि निस्कँदैन, एकजना निस्केला 1000 जनामा। It's a very low percentage. तर जोसँग आइडिया छ, प्लानिङ गर्न सक्छ, रिस्क लिन सक्छ, होइन, प्रोपर एक्जिक्युसन प्लान छ, अपरेसन गर्ने प्लान छ, स्किल छ, त्यो मान्छे चाहिँ बिजनेस र इन्टरप्रिन्योर नै हो। Asset class, global assets and ETF. Why global assets is needed? किन चाहिन्छ? आजभन्दा 10 वर्ष पहिला 1 डलरको भाउ 90 रुपियाँ थियो। 10 वर्ष पहिला कुनै तपाईँले कुनै एसेट क्लासमा लगानी गरिदिनु भयो, भाउ डबल भइदियो, हुन सक्यो, नेचुरल हुन्छ। 10 वर्षमा डबल हुनु भनेको अझै कम हो। 10 वर्षमा कमसेकम 3 गुणा हुनुपर्छ भाउ। डबल भएर त उल्टा तपाईँ गरिब बनेको। 10 वर्षमा कुनै चिज सम्पत्ति लिनुभएको थियो, त्यसको भाउ डबल भइदियो, तपाईँ धनी भएकै होइन, उल्टा गरिब भएको। एफडीमै राखेको पैसा पनि 7 वर्षमा डबल हुन्छ। भनेपछि धेरै फुर्किनु पर्दैन 10 वर्षमा मेरो सम्पत्ति डबल भयो भनेर। मिनिमम ट्रिपल हुनुपर्छ, मिनिमम ट्रिपल हुनुपर्छ, बल्ल म धनी बनेछु भन्ने फिलिङ हुन्छ। दुगुना भएर धनी बनिँदैन। 10 वर्षमा कुनै सम्पत्ति दुगुना भयो भने तपाईँ धनी भएकै होइन, तपाईँ उल्टा गरिब भएको। सो त्यो एउटा इक्जाम्पल मानिलिउँ, साँच्चीकै तपाईँ धनी हुनुभएछ। 10 वर्षमा तपाईँले एक ठाउँमा किनेको जग्गा 3 गुणा भइदिएछ, 10 लाखमा किने जग्गा 30 लाख रुपियाँ भइदियो। 30 लाख रुपियाँ केमा भएको? नेपाली रुपियाँमा भएको हो। अब त्यति बेला 90 रुपियाँ थियो 1 डलरको भाउ, आजको डेटमा 150 रुपियाँ छ। तपाईँको त्यो 30 लाखको सम्पत्ति ग्लोबल एसेट्सको हिसाबले, संसारभरि तपाईँको पर्चेजिङ पावरको हिसाबले हेर्ने हो भने नेपाली रुपियाँमा त 30 लाख छ, पर्चेजिङ पावरको हिसाबले हेर्ने हो भने 1.5 लाख पनि छैन। पर्चेजिङ पावरको हिसाबले हेर्ने हो भने 1.5 लाख पनि छैन। त्यो सम्पत्ति बेचेर अब संसारको के सम्पत्ति किन्न सक्नुहुन्छ त भन्दाखेरि जम्मा 1.5 लाखको भ्यालु, डबल पनि भइदिएन, डबल पनि भइदिएन। डबल हुँदाखेरि पनि गरिब हो भनेको छु मैले, 3 गुणा त मिनिमम हुनै पर्यो, तर डबल पनि भइदिएन। के गर्नुहुन्छ? सोचनीय छ त। भनेपछि यस्तो सम्पत्ति तपाईँको पोर्टफोलियोमा 10 देखि 20% हुनुपर्छ जसको भाउ अन्तर्राष्ट्रिय करेन्सीसँग म्याच खाने गरी बढ्छ। एउटा इक्जाम्पल गोल्ड भनेर भन्नुको अगाडिको कारण त्यो पनि हो। गोल्डको भाउ अन्तर्राष्ट्रिय रूपमा बढ्दै गयो भने तपाईँको पनि बढ्दै जान्छ, हैन? अर्को ग्लोबल इक्विटीहरू, इन्डेक्स फन्डहरू भयो, एक्सचेन्ज ट्रेडेड फन्ड भयो, युएस स्टक मार्केट एक्सपोजर्सहरू भयो, ती खालका चिजहरू एउटा अर्को एसेट क्लास हो। त all these asset class should well be diversified. The next ninth asset class is crypto and high risk assets. सानो एलोकेसन गर्नुहोस्, 5%, म्याक्सिमम 10%, त्योभन्दा बढी नगर्नुहोस्। हाइली फ्लक्चुएसन छ, तपाईँले सम्हाल्न सक्नुहुन्न। जेनरल मान्छेले, यङ केटाहरूले सम्हाल्लान्, अलिकति मिडल एजको मान्छे जसको जिम्मेवारी आइसकेको छ, they possibly can't. फ्लक्चुएटिङ छ, हाई छ, है। 5% जति राख्दा 5देखि 10%सम्म it is okay, त्यतिसम्म एलोकेसन गर्दा हुन्छ। क्रिप्टोमा अन्डरस्ट्यान्ड the custody रिस्कहरू पनि हुन्छ। एकपटक तपाईँले त्यो क्रिप्टोको प्राइभेट कीहरू गुमाउनु भयो, वालेट गुमाउनु भयो, आजकल त स्टोर गरेर राख्न पाइन्छ, सजिलो छ। पहिला पहिला अलिकति गाह्रो थियो, अझै पनि त्यो इन्डिपेन्डेन्ट तरिकाले राख्ने मान्छेहरूको लागि त्यो रिस्क छ, होइन? हाई रिस्क भएको हुनाले यसमा ऋण लिएर लगानी गर्ने नै होइन यो एसेट क्लासमा। यो एसेट क्लासमा धेरै स्क्यामहरू पनि हुन्छन्। क्रिप्टोको नाममा यति स्क्याम आइसकेका छन् कि, यति स्क्याम आइसकेका छन् कि, होइन, तपाईँलाई ठुलो रिटर्नको सपना देखाएर रातोरात तपाईँको पैसा लुटेर भागिदिन्छन्। त्यसबाट बच्नुहोस्, होइन? त्यही भएर क्रिप्टो पनि कुन खालको क्रिप्टोहरू हो जसमा स्क्याम हुन सक्ने सम्भावना निकै कम छ भन्ने कुराको कि तपाईँले आफूले स्टडी गर्नु पर्यो। त्यसको लागि छुट्टै एउटा सेसनमा चाहिँ के हो त क्रिप्टो, क्रिप्टो भनेका कतिको रिस्की हो, के हो, कसो हो, कुनमा कम रिस्क छ, कुनमा बढी रिस्क छ, कसको युटिलिटी के हो भन्ने कुराहरूको छुट्टै एउटा क्लास चाहिँ गर्न सकिन्छ। तर सबै क्रिप्टोहरू होइन, 90%, 90% के 95% cryptos are scam only, स्क्यामै हो। फेरि तपाईँलाई यति धेरै रिटर्न देखाइदिन्छन्, होइन, सबै पैसा लुटेर भाग्ने नै हुन् तिनीहरू, केही हुनेवाला छैन। अब देख्नु होला कुनै कुनै चाहिँ आज एकै महिनामा $1को क्रिप्टो $50 पुग्यो भन्ने पनि देख्नु होला, या 0.00001 सेन्टबाट सुरु भएको क्रिप्टो चाहिँ $1 पुग्यो भन्नु होला, त्यो ठुलो रिटर्न हो, तर टिक्दैनन् तिनीहरू। जरुरी थोडी छ तपाईँले 0.0001मा किन्नुभएको, सुरुमा अर्ली इन्भेस्टमेन्ट गर्नुभएको थियो, त्यो मौकाको फाइदा उठाइदिनु भयो भने त ठुलो रिटर्न होला। अब लेट एन्ट्री गर्नुभएको थियो नि कुन रेटमा फस्नुहुन्छ तपाईँलाई के थाहा। High risk, most of the are the scams. भनेपछि त्यसलाई गर्नु होला। एमर्जेन्सी पैसालाई क्रिप्टोमा कहिल्यै पनि हाल्ने होइन, नेभर do that, never, होइन। त्यही भएर क्रिप्टो जस्तो हाई रिस्क एसेट क्लासमा छिर्दाखेरि तपाईँको अध्ययन, तपाईँको रिकन्फर्मेसन, तपाईँको फाइनेन्सियल एडभाइजर राम्रो, त्यो सम्बन्धी नलेज भएको एडभाइजर, अरू एडभाइजरबाट काम चल्दैन।
त्यो सम्बन्धी नलेजै नभएकोले ए नगर भनिदिन्छ, फेरि प्रब्लम त्यहाँ पनि छ, होइन? त्यस्तो मान्छेलाई सोधेर तपाईँले गर्नुभयो भने it can be better, but not more than 10% of your total asset allocation. नगर्नुहोस्। ए जे हुन्छ हुन्छ भन्ने मेन्टालिटी छ भने त बढी गर्नुहोस्। त्यो केसमा पनि मैले 20%भन्दा माथितिर नजानुहोस् भन्छु, ठोकिदिन्छु जे पर्ने पर्ला भन्ने केसमा पनि, होइन? Otherwise it should be restricted, not more than 10% of your portfolio. Diversification अघिकै कुरा गरेँ, don't put all egg in one baskets. Stocks चाहियो, स्टक्सभित्र पनि एउटा स्टकमा होइन, एउटा सेक्टर्समा मात्रै होइन, एउटा एसेट क्लासमा मात्रै होइन, एउटा कन्ट्रीमा मात्रै होइन। लगानीको डाइभर्सिफिकेसन यसरी, not only one stock, not only one sector, not only one asset class. सेयरमा लगाएको छ भने सबै पैसा सेयरमा लगाइदिएछ, सुनमा किनिएको छ भने सबै पैसा सुनमा लगाएको छ, रियल स्टेट हो भने सबै पैसा रियल स्टेटमा लगाएको छ, क्रिप्टो गर्नेले सबै पैसा क्रिप्टोमा गरेको छ, फरेक्स खेल्नेले सबै पैसा फरेक्समा हालिदिएछ। बर्बाद हुने काम हो यो, नगर्नुहोस्। And one stock, one sector, one asset class मात्रै नभएर वान कन्ट्रीमा पनि लगानी गर्ने होइन। Country risk should be diversified. 10% पैसा कन्ट्री रिस्कलाई छुट्याएर राख्नुहोस् मिनिमम। सक्नुहुन्छ भने 20% कन्ट्री रिस्कलाई डाइभर्सिफाई गर्ने एसेट क्लास कुन कुन हुन् त भन्यो भने एक्चुअलमा कन्ट्री रिस्कलाई बचाउन सक्ने एउटा एसेट क्लास जुन डोमेस्टिकल्ली एभाइलेबल छ त्यो सुन हो। 10%को सुन, 10% बाहिरी एसेट्समा। अब नेपालमा बाहिर लगानी गर्न पाइँदैन, त्यस कारणले अहिले त्यतातिर नसोचौँ, तर सुन त छ नि त लगानी गर्न पाइने, त्यसमा हाल्नुहोस्, होइन? कानुनी रूपमा गर्नुहोस्, फेरि गैर कानुनी केही पनि नगर्नुहोस् है। यहाँ नेपालको कानुन हेरेर, यो त मेरो ग्लोबल एजुकेसन प्लेटफर्म हो, त्यही भएर मैले सबै एसेट क्लासको बारेमा कुरा गर्नु जरुरी छ। नेपालमा तपाईँहरूले कानुनी रूपमा जे पाउनुहुन्छ त्यही मात्रै गर्नु होला। यो अर्को डिस्क्लेमर हो मेरो। फेरि त कानुनले एलाउ नगरेको चिजमा नगर्नुहोस्, कानुनी रूपमा फस्नुहुन्छ, फेरि तपाईँ चाहिँ रिस्कमा पर्नुहुन्छ। त्यही भएर त्यो चाहिँ हेर्नुहोस्। अब डाइभर्सिफिकेसनले प्रफिटको ग्यारेन्टी गर्दैन, तर यसले तपाईँलाई प्रोटेक्ट चाहिँ गर्छ, होइन? त्यति मात्रै बुझ्नुहोस्। प्र्याक्टिकल टुलमा आउँ अब हामी। फर्स्ट कम्पाउन्डिङ क्यालकुलेटर एउटा बनाउनुहोस्, विभिन्न ठाउँमा investor.gov देखि लिएर सबै चिजमा हुन्छ। मैले भनिसकेको छु, while the ending this program सबै टुल्सहरूको बारेमा एउटा व्याख्या पनि गरिदिन्छु। सबै टुलहरू तपाईँहरूले, मैले आफैले डिजाइन गरेको टुल्सहरू पनि छ, त्यहाँ गएर तपाईँहरूले सबै चिजहरू राख्न सक्नुहुन्छ। यहाँ हामीले जति पनि प्र्याक्टिकल टुल्सहरू पढेका छौँ ती सबै टुल्सहरू एउटै कमन प्लेटफर्ममा मैले राखिदिन्छु, पाउनुहुन्छ। अब सिम्पल कम्पाउन्डिङ क्यालकुलेटर्स चाहिँ अब यो बनाएर आजकल धेरै उसमा जानु पर्दैन, अनलाइन जानुहोस्, तपाईँले पालिहाल्नुहुन्छ। स्टार्टिङ एमाउन्ट कति हो, लमसम हरेक महिना कति पैसा लगाउने, तपाईँको हरेक वर्षको एनुअल रिटर्न कति हो। 10%ले पुग्दैन, नेपालको केसमा 15%ै गर्नुपर्छ। टाइम पिरियड कति हो, 10 वर्ष हो, 20 वर्ष हो, कति हो, the estimated future value यति हुन्छ, तपाईँको भ्यालु कति हुन्छ आदि इत्यादि सबै क्यालकुलेट गर्न सक्नुहुन्छ। Practical tool SIP monthly investment planner सक्नुहुन्छ भने systematic investment plan, monthly investment plan चाहिँ गर्ने नै हो, त्यो गर्ने नै पर्छ। इमर्जेन्सी फन्डको लागि कति हो, एजुकेसन फन्डको लागि कति हो, रिटायरमेन्ट कर्पस कति हो, बिजनेस क्यापिटल कति हो, या कस्टमहरू कुनै गोलहरू छन् भने कति कति पैसा मन्थली राख्ने त, के के चिजको लागि राख्ने त, यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानरबाट चाहिँ सम्भव छ। एसेट एलोकेसन, क्यास इमर्जेन्सी फन्डमा कति पैसा राख्ने, एफडीमा कति राख्ने, म्युचुअल फन्डमा कति राख्ने, गोल्ड प्रेसियसमा, रियल स्टेटमा, हाई रिस्क एसेट क्लासमा कति राख्ने त, आदि इत्यादि। यो चाहिँ तपाईँले आफै एउटा फ्रेमवर्क बनाउने हो। के को बेसिसमा? तपाईँको रिस्क टोलरेन्स क्यापासिटी कति हो त, होइन, रिस्कलाई झेल्न सक्ने क्यापासिटी कति छ त, होइन, तपाईँको अरू प्रोडक्टिभ टाइम कति बाँकी छ त। 25 वर्षको केटाको रिस्क क्यापासिटी भयङ्कर हाई हुन्छ, होइन, उसँग प्रोडक्टिभ टाइम 60 वर्षसम्म मजाले खटेर नभए पनि 50 वर्षसम्म त मरिमरि काम गर्न सक्ने क्षमता होला। लामो टाइम फ्रेम छ। भोलि बिहान तलमाथि केही भइहाल्यो भने पनि ऊ आफूले सम्हालिनको लागि चाहिँ धेरै समय छ। भनेपछि उसको रिस्क क्यापासिटी बढी हुन्छ। जो अलरेडी 50 ढल्किसकेको छ, अब रिटायरमेन्टको बेला आउन थाल्यो, उसले धेरै रिस्क लिन सक्दैन। भनेपछि कसले के गरेर रिस्क लिने भन्ने कुराहरूको एसेट एलोकेसन पोर्टफोलियो चाहिँ तपाईँले बनाउनु होला। हामीले एउटा छुट्टै टेम्प्लेट पनि दिन्छौँ, त्यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। रिस्क प्रोफाइल चेकलिस्ट हेर्नुहोस् है, तपाईँको रिस्क प्रोफाइलिङ गर्नु पऱ्यो नि त, कसरी गर्ने त? त्यो के बेसिसमा हो त? Can I tolerate short term loss without panic selling? सक्नुहुन्छ है सक्नुहुन्न? आफैलाई जज गर्ने हो, यस नो तपाईँले आफैलाई भन्ने हो, अरू कसैले भन्नेवाला छैन। भोलि बिहान तपाईँ सर मेरो फन्ड म्यानेज गरिदिनुहोस् भन्दै आए पनि मैले तपाईँसँग सोध्ने प्रश्न यही नै हुन्, होइन? Do I have fully funded emergency fund? 3देखि 6 महिनाको लागि फन्ड छ कि छैन भनेर आफूलाई प्रश्न गर्नुहोस्। Is my income stable or reliable for अघिल्लो 2-3 वर्षको लागि, 2 वर्ष प्लसको लागि चाहिँ मेरो इन्कम स्टेबल हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुहोस्। Do I have limited immediate family financial obligation? तुरुन्तै फुलफिल गर्नुपर्ने, बच्चालाई कलेज भर्ना गरिपर्ने हाल्ने हो कि या कुनै इमिडिएट फाइनेन्सियल लाइबिलिटी छ कि? नेपाली समाजमा बिहा गर्दाखेरि पैसा खर्च गर्ने चलन छ, म त त्यो पनि टोटल वेस्टेज भन्छु। दुई चारजना नियर डियरलाई बोलाएर पार्टी गर्नुहोस्, खुसी हुनुहोस्, आशीर्वाद गर्नुहोस्, आदान प्रदान गर्नुहोस्, बचेको पैसा लगानी गर्ने भनेर छोडिदिनुहोस्। डिसिजन राम्रो त त्यही हो, होइन? तर पनि most of the middle class सोसाइटीमा देखावट गर्नेको चोचेबाजी छँदैछ, सोसेबाजी छँदैछ। त्यो कुन गोल लाइफस्टाइल इन्फ्लेसनबाट आएको, उसले केही पनि गरे होइन। उसले टोटल टोटल स्टेटसलाई मेन्टेन गर्नको लागि आफूसँग कमाइको अरू स्रोत साधनहरू छैन। पछिल्लो 5 वर्षमा अफिसबाट स्यालेरी कलेक्ट गर्दै के को लागि पैसा जोडिया रहेछ भन्दाखेरि बिहा गर्नको लागि, ठुलो अचिभमेन्ट गरे जस्तो। पैसा केलाई जोड्यो? बिहा गर्नलाई, होइन? म त अब त्यसलाई लेस प्रायोरिटीमा राख्छु। मैले सजेसन दिने त्यही नै हो। ए बिहा गर्नलाई पैसा नजोड्नुहोस् हजुर, बिहा गर्नलाई के पैसा जोड्ने, होइन? कोर्टमा गएर बिहे गरे पनि हुन्छ, किन चाहियो? तपाईँको दुलै अन्डरस्ट्यान्डिङवाला छ भने हेर बुढी, त तिमीले र मैले चाहिँ जिन्दगी बिताउने हो, या बुढी दुलैको केसमा पनि हेर बुढा तिमीले र मैले जिन्दगी बिताउने हो, हामीले better financial planning future secure गर्ने गरी हामी धनी बन्ने गरी गरौँ भनेर अन्डरस्ट्यान्डिङ गरेर, होइन, मन्दिरमा गएर बिहे गरे पनि भयो, कोर्टमा गएर बिहे गरे पनि भयो। किन देखाउनु पऱ्यो दुनियाँलाई? साक्षी राख्ने हो भने दुई चारजना साथीहरू बोलाएर पार्टी गर्नुहोस्, दुई चारजना नातेदारहरू राख्नुहोस्। बिहे गर्नको लागि 5 वर्षसम्म मरिमरि काम गरेर अब मैले बिहे गर्छु भने त्योभन्दा मूर्ख मान्छे कोही पनि होइन। Has nothing, no financial planning at all, है। त्यो छन्। अब प्यासिभ इन्कमको सोर्सेस विपत्तै छ। तपाईँले त्यो 27, 28, 30 वर्षभित्रभित्रमा रेगुलर यताबाट पनि पैसा बर्सिएछ, उताबाट पनि पैसा बर्सिएछ, उताबाट पनि बर्सिएको छ। तपाईँ सुती सुती पैसा आउने मेकानिजम बनाइसक्नुभयो। त्यसपछि त व्हाइट हाउसमा गएर बिहे गर्नु न, के फरक पर्छ र?
हिरो हिरोइनले जयपुरमा बिहे गरे, महलमा बिहे गरे या दुबईमा गएर बिहे गरे भन्दैमा तिनीहरूले पो प्यासिभ इन्कम बनाइसकेका छन्, त्यही भएर गरेको। अब तपाईँलाई सोसाइटीमा त्योभन्दा म के कम भनेर देखाउनलाई त्यति नै खर्च गर्नु छ, त्योभन्दा ठुलो मूर्खता के हो त, होइन? प्यासिभ इन्कम हुने मान्छेले जति खर्च गर्नुहोस्, जतिसुकै देखाउनुहोस्, तपाईँको इगो सेटिस्फ्याक्सन कहाँ हुन्छ? गर्नुहोस् हजुर, लाइफ इन्जोय नगर्नुहोस् भने होइन, तर त्यो लाइफ इन्जोय कतिखेर म्याक्सिमम अप्टिमम गर्ने हो त? मिनिमम लाइफ इन्जोय त जसले पनि गर्छ, होइन? हामी हरेक मान्छेले गर्छ, नगरिकन फेरि मान्छे डिप्रेसनमा जान्छ। गर्नुपर्छ, मिनिमम लेजर्सहरू गर्नै पर्छ। सधैँभरि काम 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 भनेर मरेर पनि हुँदैन। तर त्यो ल्याभिस लाइफ गर्ने प्यासिभ इन्कमले मात्रै हो, कसैलाई देखाउनलाई खर्च गर्ने प्यासिभ इन्कमले मात्रै हो, not from active income. Clearly note गरेर राख्नुहोस्, होइन? Can I stay invested for 5+ more years? त्यो बेलासम्म मलाई चाहिँ खासै अरू कुनै इमर्जेन्सीको लागि पैसा निकाल्नु पर्दैन भनेर प्रश्न गर्नुहोस्। Do I understand how this specific investment works? कि मैले कुनै इन्भेस्टमेन्ट गरेको छु भने यो इन्भेस्टमेन्टले कसरी काम गर्छ, यसले डिभिडेन्ड दिन्छ कि, यसले वेल्थ प्रिजर्भ गर्छ कि के गर्छ त, यसले यसको ग्रोथ बढी हुन्छ कि के हुन्छ त, त्यसको बेसिसमा चाहिँ तपाईँले चेकलिस्ट बनाएर अनि 5देखि 6 अङ्क पाउनुभयो भने हायर रिस्क क्यापासिटी छ, 3देखि 4 अङ्क पाउनुभयो भने मोडरेट रिस्क छ, 0देखि 2 अङ्क पाउनुभयो भने एकदमै लो रिस्क छ। यी सबै चेकलिस्टमा एक एक अङ्क दिएर हेर्नुहोस्, तपाईँले आफ्नो रिस्क क्यापासिटी आफै डेभलप गर्नुहोस्, कस्तो खालको एसेट मैले लगाउने हो, कस्तो खालको पोर्टफोलियो मैले बनाउने हो भन्ने कुरामा। सजेस्टेड वेबसाइट, विभिन्न खालका वेबसाइट्सहरू, अब स्पेसिफिकली यो युएसकै हो, investor.gov भन्ने, त्यहाँ पनि गएर भेट्न सक्नुहुन्छ। नेपालमा पनि अरू कुराहरू सोच्न सक्नुहुन्छ। अब गुगल सिट, एक्सेल फर्मुला फङ्सन्सहरू छन्, हामीले पनि तपाईँलाई टेम्प्लेट दिन्छौँ, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। The next, power of a systematic investment plan, होइन? अब के हो त? अलिकति टाइम चाहिँ हाम्रो लगभग लगभग सिद्धिन लागेछ, तैपनि हामी फटाफट गर्छौँ। First, it reduces the time pressure, build discipline, average purchase cost, build long term wealth. Systematic investment plan किन चाहिन्छ? सिप भन्छौँ जसलाई हामीले। एक त तपाईँको टाइमिङ प्रेसरलाई रिड्युस गर्छ, कति बेला कति इन्भेस्टमेन्ट गर्ने भन्ने, हरेक महिना यति पैसा छुट्याइदिए लगानी गर्दै जाने हो। डिसिप्लिन मेन्टेन गर्छ। तपाईँले हरेक महिना त्यो पैसा लगानी गर्ने गर्ने हो भनेर छुट्याउनु भएको छ, गर्नु भएको छ। अझै अटो डेबिट हुने या पहिल्यै चेक दिएर कमिटमेन्ट गरेर मैले यो चेक अनर गरिनँ भने मलाई कारवाही गर है भनेर उल्टा भनेर आफूलाई भोलि बिहान त्यही पनि ए छोड यार यतापट्टि गर्दिनँ भयो भन्ने हुन्छ भने डिसिप्लिन मेन्टेन गर्नलाई त्यो चिज मेन्टेन गर्नुहोस्, होइन? अब बजार घटबड भइरहेको छ, घटिराखेको बेलामा हरेक महिना थप्दै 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 जानुभएको छ। 10 महिना नचल्ला, 12 महिना नचल्ला, 1 वर्ष नचल्ला, 2 वर्ष नचल्ला, 3 वर्ष नचल्ला, अघिल्लो 10 वर्षमा त जान्छ त बजार मासतिर। एभरेज गर्दै जानु न, होइन? एभरेज पर्चेस कस्ट बन्दै जान्छ। हरेक महिना हाल्नु भएको छ, फेरि एकैचोटि ड्याङडुङ हाल्नु भएको छैन। Build long term wealth, long term wealth build गर्नलाई सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान 10 वर्षभन्दा कमको छ भने नगर्नुहोस्, 10 वर्षको प्लानिङ चाहिन्छ। त्यसपछि हेर्नुहोस् त्यसको पावर के हुन्छ। It's amazing. Minimum 10 वर्ष हुनुपर्छ तपाईँको commitment. Your wealth will grow very very fast. 2-3 वर्षको लागि हो भने।